सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबरमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्ने दर्शकलाई थाहा नै छ, हामी देशका विभिन्न जिल्लामा जान्छौँ, फरक काम गरेका व्यक्ति, नयाँ प्रतिभा, त्यस्तै दुःख र पीडामा रहनुभएका नेपालीको भिडियो प्रस्तुत गर्छौँ भने आज म काभ्रे जिल्लामा आइपुगेको छु। काभ्रे जिल्लाको धुलीखेलमा एउटा स्कुलमा बसेको छु म। यहाँ एकजना एकदमै मिठो गीत गाउने दृष्टिविहीन प्रवेक तामाङलाई भेटेको छु। एकदमै मिठो गीत गाउनु हुँदो रहेछ। पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। उहाँले विभिन्न गायकका गीतहरू गाउनुहुनेछ। उहाँको गीत कस्तो लाग्छ पक्कै पनि कमेन्टमा बताइदिनु होला, लाइक र सेयर गरेर प्रोत्साहन गरिदिनु होला र हामीसँग सब्सक्राइब गरेर जोडिनु होला। करिब 2 लाखजना पुग्न लाग्नुभएको छ, तपाईँ छुट्नु भएको छ भने सब्सक्राइब गरेर जोडिनु होला। हामी तपाईँका जिल्लामा आएर पनि भिडियो बनाउनेछौँ। अहिले भने मसँग छेउमा प्रवेक तामाङ हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई ओरिजिनल खबरमा।
हजुर धन्यवाद।
अब सुरुवातमै तपाईँको मैले अफ क्यामेरा चाहिँ सुनिसकेको छु गीत होइन, एकदमै राम्रो लाग्यो, एकदम मिठो गीत गाउनु हुँदो रहेछ। त्यो भएर चाहिँ आज ओरिजिनल खबर हेर्ने दर्शकलाई चाहिँ तपाईँको अन्तर्वार्ता प्रस्तुत गर्दैछु। अब त्यो भन्दैमा सुरुमा चाहिँ म तपाईँको गीतै सुनाउन चाहन्छु दर्शकलाई। कुन गीत सुनाउनुहुन्छ सुरुमै?
हुन्छ, म सुरुमा चाहिँ प्रमोद खरेलज्यूले गाउनुभएको यो कुरा गोप्य भन्ने गीत थोरै सुनाउन चाहन्छु।
हजुर, पछिल्लो समय रिलिज भएको अत्यन्तै दर्शकले रुचाउनु भएको गीत।
हजुर।
हुन्छ,
मायालुले लगाइदेऊ न एउटा गुण, मायालुलाई लगाइदेऊला कानमा सुन, ऐचो पैँचो गर्न नि पाइन्न र, तिमीलाई नि पिराती चाहिन्न र, दसौँला जोडी लाख बिन्ती गर्छु, तिमीले हाँस भने वैकुण्ठ तर्छु। ओइ दसौँला जोडी लाख बिन्ती गर्छु, तिमीले हाँस भने वैकुण्ठै तर्छु, फुल राखी देउराली भाकमला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। Thank you.
अत्यन्तै मिठो सुरुवातमै प्रमोद खरेल दादाको एकदमै राम्रो गीत गाइदिनु भयो होइन, पछिल्लो समय अत्यन्तै रुचाउनु भएको दर्शकले। अब गीत चाहिँ तपाईँले कहिलेदेखि गाउन थाल्नुभएको?
म गीत चाहिँ सानैमा गाउँमै बस्दैखेरि नै गाउँथेँ।
हजुर, ए हजुर
सानोमा चाहिँ लोकगीतहरू गाउँघरमा सुनिन्थ्यो अनि त्यसैको चाहिँ फलो गर्ने, त्यो गाउने होइन, अनि त्यसरी नै जो सानैदेखि नै गाउँथेँ।
हजुर, ए सानैदेखि गाउनुहुन्थ्यो भनेपछि सानैदेखि गीत सङ्गीतमा रुचि तपाईँको होइन।
हजुर।
अब अहिले त यो बाजा पनि बजाउनु हुँदो रहेछ, गिटार बजाउनु हुँदो रहेछ र तपाईँले अन्य अब बाँसुरीदेखि लिएर अब मादल होइन, अनि हार्मोनियम पनि बजाउनु मैले सुनेको थिएँ, तपाईँले भन्नुभयो होइन। अब अहिले त हामीसँग गिटार मात्रै छ होइन। अब अहिले यो स्कुलमा आइपुगेको छु, तपाईँको पढाइ चाहिँ कतिमा पढ्दै हुनुहुन्छ?
मैले अहिले चाहिँ भर्खरै 12को परीक्षा सकाएर अनि अहिले चाहिँ यत्तिकै बसिरहेको छु।
ए 12को इक्जाम दिएर चाहिँ बस्नुभएको छ होइन त?
हजुर हजुर।
ए भनेपछि अब पढाइलाई पनि अगाडि बढाइराख्नु भएको रहेछ। गीत सङ्गीतलाई चाहिँ अब तपाईँलाई अवसरहरू कसैले दिनुभएको छ कि छैन, के छ?
गीत सङ्गीतमा चाहिँ मैले अब पढाइलाई नै अब अहिलेसम्म पढाइमै भएको भएर यहाँ स्कुलबाट चाहिँ त्यस्तो अब गीत सङ्गीतको लागि भन्दा नि स्टडीमा अलिकति फोकस हुने भएर मैले अवसरहरू चाहिँ अलिअलि पाएको पनि थिएँ पहिला पहिला, तर खासै त्यो मैले चाहिँ एटेन्ड गर्न नसकेँ।
हजुर, पढाइलाई नै विशेष। ए हजुर, सक्नु भएन किनभने यता पढाइ पनि थियो होला होइन त।
हजुर हजुर।
अब चाहिँ के योजना छ त?
अब चाहिँ अहिले पनि म यो बिदामा चाहिँ अब यो इक्जाम पछिको बिदा छ 2-4 महिना, त्यसको चाहिँ स्पेसल्ली अब मैले लोकसेवाको तयारी गर्ने सोचिरहेको छु, त्यसकै लागि चाहिँ अलिअलि गर्दैछु।
हजुर, ए ए ए
म्युजिकमा चाहिँ अब ब्याचलरतिर पढ्दै अनि बाहिर म्युजिक पनि सिक्दै त्यता पनि लाग्नुपर्छ जस्तो लागिरहेछ।
ए त्यो सोचिराख्नु भएको छ।
हजुर।
ठिक छ एकदमै। अब तपाईँको एकदमै राम्रो स्वर रहेछ, त्यो भएर चाहिँ म तपाईँलाई गीतै गाउन लाउँछु है त। आज चाहिँ धेरैभन्दा धेरै गीत सुनाउनुहुन्छ। अब तपाईँको फेभरेट सिङ्गर को हुनुहुन्छ?
मेरो चाहिँ अब पहिला चाहिँ म विशेष गरी प्रमोद खरेलज्यूकै गीतहरू चाहिँ धेरै सुन्थेँ, धेरै गाउँथेँ।
हजुर,
अहिले चाहिँ सबै प्रकारका गीतहरू सुन्नुपर्छ भन्ने हिसाबले त्यस्तो अब
मनपर्ने भन्ने छैन, सबैको मनपर्छ।
सबैको मनपर्छ। हजुर।
ठिक छ, अब कसको सुनाउनुहुन्छ गीत?
अहिले चाहिँ म एउटा हाम्रो सनुप पौडेलले गाउनुभएको कहिले आउँछ होला त्यो एक दिन दैव भन्ने गीत थोरै सुनाउँछु।
वाह, एकदमै एकदमै मिठो गीत छ। हुन्छ ल।
कहिले आउँछ होला त्यो एक दिन, जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् सपना विपना अनि बैरी नहोस् आफ्नै मन। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि।
वसन्तमा खोजौँ दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। Thank you.
एकदमै मिठो, यो पनि अत्यन्तै मिठो। सनु पौडेलको आवाज एकदमै मिठो छ, तपाईँको पनि उहाँको एकदमै राम्रो गाइदिनु भयो होइन। अब तपाईँलाई हुन्छ नि विशेष गरी अब कस्तो खालको गीतमा रुचि छ, जस्तो अब आधुनिक गीतहरू, अब अहिलेसम्म त आधुनिक गाउनुभयो होइन, अब लोकगीत, लोक पप, अब धेरै गीतहरू छन् होइन, अब कस्तो खालको चाहिँ अलिक मनपर्छ तपाईँलाई?
हजुर हजुर। मैले विशेष गरी चाहिँ आधुनिकमा प्र्याक्टिस गरे भएर आधुनिक बेसको गीतहरू चाहिँ अलिकति मनपर्छ। तर त्यसो भन्नाले अब त्यसो भन्दैमा म अरू गीतहरू नसुन्ने त्यस्तो चाहिँ हुन्न होइन।
हजुर
म सबै प्रकारका भाषा भाषीको आफूले बुझेसम्मको अनि विशेष गरी यो अब विभिन्न बाजासँग चाहिँ अब अलिकति इन्ट्रेस्ट भएको भएर त्यो बाजा अनुसारको जस्तो अब वेस्टर्नमा अब इङ्ग्लिस गीतहरू सुन्नुपर्ने हुन्छ होइन, इस्टर्नमा यो क्लासिकल गीतहरू हार्मोनियम बजाउनलाई सबै प्रकारको गीतहरू लोक पप अब आधुनिक सबै प्रकारको चाहिँ मनपर्छ।
हजुर प्रकारको सुन्नुहुन्छ होइन।
हजुर।
जस्तो अब लोकगीतको कुरा आउँदाखेरि लोकगीत पनि अब तपाईँलाई म सुनाउन लाउँछु यता, कुनै छ त्यस्तो लोकगीत सुनाउने खालको?
लोकगीत पनि मलाई एउटा मनपर्ने, एकदमै मनपर्ने हाम्रो आदरणीय राजु परियारज्यूले गाउनुभएको थोरै चाहिँ म सुनाउँछु।
हजुर हुन्छ ल।
उडी मायो पुतली फरारा, निष्ठुरी रहेछौ रुवाई छाड्यौ धारा, उडी मायो पुतली फरारा, उडी मायो पुतली फरारा, निष्ठुरी रहेछौ रुवाई छाड्यौ धारा, निष्ठुरी रहेछौ रुवाई छाड्यौ धारा। धन्यवाद।
एकदमै मिठो। भनेपछि त अब म तपाईँलाई तारिफ नगरी पप पनि गीत गाउन लाउँछु, त्यसपछि म एकमुष्ट तारिफ गर्छु है त। एकदमै राम्रो रहेछ, तपाईँ भर्सटाइल हुनुहुँदो रहेछ, मैले थाहा पाइसकेँ होइन। अब तपाईँको पप गीत सुन्नुपर्छ।
हुन्छ, पप गीतमा चाहिँ म यो धर्मेन्द्र सेवानज्यूले गाउनुभएको थोरै सुनाउँछु।
हजुर हजुर ल,
रङ्ग रङ्ग थपी तिमीले इन्द्रेणीको संसार दिनु, मेरो जीवन सजाई तिमीले बसन्तको बहार दिनु, जीवन पथमा लडे भने दारो तिमीले आड दिनु, हिँड्दा हिँड्दै थाके भने दारो तिमीले आड दिनु, कहीँ हरेस खाए भने तिमी मलाई आँट दिनु, सुस्ताएछु कतै भने तिमी मलाई उत्साह थपिदिनु, उत्साह थपिदिनु, उत्साह थपिदिनु। धन्यवाद।
एकदम मिठो। अब ऱ्यापहरू चाहिँ गाउनुहुन्छ कि हुन्न?
ऱ्याप चाहिँ मलाई इन्ट्रेस्ट त छ, कतिपय ऱ्यापहरू चाहिँ सुनिरहेको हुन्छु, तर अलिकति गाह्रो हुन्छ वर्डहरू प्रनाउन्स गर्न, त्यही भएर गाउँदिनँ।
हजुर ए प्र्याक्टिस छैन होइन, तर अत्यन्तै तपाईँले लोकदोहोरी, आधुनिक, पप गाए सुनाइदिनु भयो, अत्यन्तै दर्शकले त धेरै मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने यति राम्ररी गाउनु हुँदो रहेछ, हरेक जनालाई यति कम्फर्टेबल तरिकाले गाइदिनु हुँदो रहेछ होइन।
हजुर
अब तपाईँलेसँग त म धेरै कुराकानी गर्नुभन्दा पनि गीतै सुन्न मन लागेको छ होइन। त त्योभन्दा अगाडि तपाईँ दृष्टिविहीन पनि हुनुहुन्छ होइन, यो चाहिँ तपाईँको दृष्टि अब आँखाको ज्योति गुमेको चाहिँ कहिले हो, कसरी के भएको थियो?
हजुर हजुर। म चाहिँ जन्मजात नै दृष्टिविहीन हो।
ए जन्मदै हुनुहुन्थ्यो है?
हजुर, जन्मदैखेरि चाहिँ मेरो दृष्टि चाहिँ थिएन लगभग। अब मेरो 10 महिना जति हुँदाखेरि चाहिँ परिवारले थाहा पाउनु भएको हो।
ए
त्यही भएर चाहिँ जन्मजात नै हो जस्तो लाग्छ मलाई।
ए जन्मजातै होइन त।
हजुर हजुर।
अहिले चाहिँ उहाँ अब घरमा को को हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
मेरो घर चाहिँ काभ्रे जिल्लाकै पाँचखाल नगरपालिका वडा नम्बर 1 मा पर्छ अहिले होइन। अनि घरमा चाहिँ बुवा आमा हुनुहुन्छ अनि मेरो 3 दाजुभाइ हो। दाजुभाइमा म कान्छो अनि भाउजू एकजना भाउजू हुनुहुन्छ अनि भतिज भतिजी पनि छन् दुईजना।
ए ए भनेपछि परिवारमा गीत गाउने अरू हुनुहुन्छ कि हुनुहुन्न?
परिवारमा सङ्गीतमा इन्ट्रेस्टेड चाहिँ अब विशेष गरी म नै हो भन्नुपर्छ।
ए ए ए
गीत अब गुनगुनाउने त भइहाल्छ, त्यो विशेष गरी गाउने चाहिँ म नै हो।
हजुर हजुर, तपाईँ नै हुनुहुन्छ होइन त।
हजुर हजुर।
यो स्कुलमा तपाईँले सानैदेखि यहीँ पढ्नुभएको कि अरूतिर पढ्नुहुन्थ्यो र यहाँ आउनुभएको?
म सानैदेखि नै अब मेरो औपचारिक शिक्षामा चाहिँ यहीँबाट भएको हो।
ए
म 2 कक्षादेखि नै यहाँ पढेको हो।
ए भनेपछि 2 कक्षादेखि नै यहाँ पढ्नुभएको है।
हजुर।
भनेपछि तपाईँलाई त यहाँको त हरेक कुराहरू थाहा होला नि त होइन?
यो अहिले चाहिँ अब पुनर्स्थापनापछि कति कुराहरू चाहिँ अब परिवर्तन भएका छन् होइन।
हजुर।
त्यो कुराहरू चाहिँ अब मलाई अलिकति नयाँ नौलो पनि छ, होइन भने चाहिँ कति कुरा चाहिँ थाहा छ।
ए ए ए प्रायः चाहिँ थाहा छ होइन त।
हजुर हजुर।
ठिक छ, अब तपाईँको गीतहरू सुनौँ होइन, किनभने तपाईँको स्वरै मिठो छ, दर्शकले त मलाई गाली गर्नुहुन्छ जस्तो लाग्छ मलाई अब पनि गीत गाउन लाइन भने। तपाईँले अब कुन सुनाउनुहुन्छ? अलिकति अब सेन्टिमेन्ट गीत सुनौँ न त, सेन्टिमेन्टल टाइपको।
सेन्टिमेन्टल टाइपको हुन्छ। मैले अहिले चाहिँ भक्तराज आचार्यज्यू एकदमै भजन शिरोमणि, एकदमै मलाई मनपर्ने गायक पनि हुनुहुन्छ उहाँ पुरानोमा। अनि उहाँकै एउटा गीत चाहिँ जति चोट दिन्छौ देऊ मायालु, थोरै ट्राई गर्छु है त।
हुन्छ,
जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झर्नेछु। जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। Thank you.
एकदमै मिठो। त्यो पनि अब पुरानो गीतमा पनि तपाईँले लगिदिनु भयो र एकदमै राम्रो गाउनुभयो होइन। अब यहीमा जोड्दै म एउटा गीत तपाईँले अफ क्यामेरा मलाई सुनाउनु भएको थियो, ईश्वर र मुना मदनको गीत भन्नुभएको थियो होइन, त्यो एकदमै मन परेको थियो, त्यो पनि अलिकति सुनाउँ न।
हजुर हजुर हुन्छ। यो गीत चाहिँ मैले नारायण गोपालज्यूले गाउनुभएको, स्वर सम्राट नारायण गोपालज्यूले। यो गीत एटेन्ड गर्दाखेरि चाहिँ मलाई अब अलिकति यो ट्राई गर्दाखेरि अलि अब मैले गाउन खासै सुहाउँदैन होला हुन त होइन, त्यही पनि मैले अब सधैँ प्र्याक्टिस गरिराख्ने गीत भएको भएर थोरै चाहिँ म सुनाउँछु अगाडिको थोरै।
होइन? ए ए हुन्छ हुन्छ, ल थोरै।
ईश्वर तैँले रचेर फेरि कसरी बिगारी, सृष्टिको फुल रचेर त्यस्तो कसरी लतारी, त्यो फुल हरे मलाई दिई कसरी पछारी। हे दिदी मैले ती मुना देख्दा मुनाको मुहार, ती मुना पनि मर्दछिन् भन्ने थिएन विचार, मुना छातीको जुहार। धन्यवाद।
अत्यन्तै मिठो, एकदमै राम्रो छ यो, एकदमै मिठो गीत गाइदिनु भयो होइन। अब पछिल्लो समय फिल्मका गानाहरू पनि छन् होइन, अब धेरै गीत गाएर अब करिब करिब अब अन्त्यतिर पनि जानुपर्छ हामी होइन। जस्तो पछिल्लो समय फिल्मका गानाहरू एकदमै हिट हिट गीतहरू छन् होइन, त्यो चाहिँ कतिको सुन्नुहुन्छ?
अहिलेको नयाँ गीतहरू पनि प्राय मैले चाहिँ अब सुनिरहेको छु, सुनिरहेकै हुन्छु।
फिल्म बाहेक पनि गीतहरू त रिलिज भइरहेछन्, जस्तो अब प्रमोद खरेलको गाउनुभयो होइन, एकदमै राम्रो थियो। शिव परियार पनि हुनुहुन्छ, राजेशपाल राई हुनुहुन्छ होइन, उहाँहरूको गीत चाहिँ गाउनुहुन्छ हुन्न?
हजुर हजुर, एकदम गाउँछु।
ए हुन्छ, अब राजेशपाल राईको सुनौँ न त एउटा कुनै गीत।
राजपाल राईको। राजपाल राईको चाहिँ नयाँमा चाहिँ मैले त्यति अब प्राय सुन्न त सुनिरहेको हुन्छु, तर उहाँको चाहिँ एकदम पुरानो गीत नै मलाई मनपर्ने एउटा गीत छ, छालहरू छालहरू भन्ने एउटा गीत गर्छु है त।
हजुर।
छलहरू हो छलहरू, छलहरू हो छलहरू। यो गीतको वर्ड चाहिँ अलिकति मैले सरी माफ गर्नु होला।
ए बिर्सिनु भयो? होइन ठिक छ, केही छैन, यो कहिलेकाहीँ बिर्सिन्छ, अब प्रिपेयर थिएन होला होइन।
अलिकति हजुर, अलिकति चाहिँ
अर्को कुनै गीत गाउँदा नि भयो।
हुन्छ। मैले चाहिँ अर्को गीत चाहिँ ट्राई गर्छु राजेश पायलको दर्शन नमस्ते भन्ने गीत चाहिँ थोरै सुनाउँछु है त।
हुन्छ ल ल हुन्छ, एकदम झन् हिट एल्बमको।
हिजो छुट्टेदेखि आज हो बल्ल बल्ल भेट भो, हिजो छुट्टेदेखि आज हो बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म धेरै पछि भेट भो, बल्ल बल्ल भेट भो दर्शन नमस्ते, ए धेरै पछि भेट भो दर्शन नमस्ते। लौ त ओठलाई ओठैको दर्शन नमस्ते, लौ त आँखालाई आँखैको दर्शन नमस्ते, दर्शन नमस्ते हो दर्शन नमस्ते हो, धेरै पछि भेट भो दर्शन नमस्ते, ए बल्ल बल्ल भेट भो दर्शन नमस्ते। Thank you.
Subscribe गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।